दर्शकबिन, यति बेला चलचित्र उनको स्वेटर, पिताम्बर अनि चलचित्र जार यति बेला देशव्यापी प्रदर्शन भइरहेका छन्। चलचित्र उनको स्वेटर र जारले आजबाट बक्स अफिसमा 4 दिन पार गर्दैछन् भने चलचित्र पिताम्बरले आजबाट बक्स अफिसमा 32 दिन पार गर्दैछ। आज हामी यी तिनै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी तिनै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान्, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन बारे। क्रिसा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बर यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा सौगात मल्ल, दयाहाङ राई, प्रदीप खड्का, अनुविक्रम साई, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्प भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा पनि निकै राम्रो सोच पाएको थियो। तर अहिले यो फिल्म पाँचौं हप्तामा चलिरहेको छ र अहिले पाँचौं हप्तामा आइसक्दा यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र अहिले यो फिल्म आधी दर्जन हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यति कलेक्सन गर्न सकेन। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर यो फिल्मका वितरकले रिलिजको 6 दिनसम्ममा 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा 6 करोड माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन आधी नै देखिएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन अहिलेसम्म 3 करोड माथिकै ग्रस कलेक्सन गरेको देखिएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 32 दिन पार गर्दैछ र आज 32औं दिनमा पनि यो फिल्मको कलेक्सन औसती आउने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10% सम्मको देखिने देखिएको छ। यसै कारण आज 32औं दिन चलचित्र पिताम्बरले बक्स अफिसमा केही हजारको मात्र कलेक्सन गर्दै चलचित्र पिताम्बर बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र जारको बक्स अफिस कलेक्सन बारे। सौगात मल्ल, अनुविक्रम साई, गीताञ्जली थापा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र जार गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा भने ठिकठाकको मात्र सोच पाएको छ। चलचित्र जार हिस्ट्रिकल जनरामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले बक्स अफिसमा भने कमजोर कलेक्सन गरिरहेको छ। चलचित्र जारको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 3 दिन पार गरिसक्दासम्म लगभग 14 देखि 16 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिनमा यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ, किनकि आज सार्वजनिक बिदा छ। त्यसै कारण आज यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा केही जम्प देखिने देखिएको छ। आज यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7% सम्मको देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30% सम्मको देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र जारले बक्स अफिसमा लगभग 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन बारे। नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनको स्वेटर गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा विपिन कार्की, मिरुना मगर, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। लभ स्टोरी जनरामा आधारित चलचित्र उनको स्वेटरलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ।
चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डले यो फिल्मको 2 दिनको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले शुक्रबार र शनिबार 2 दिनमा 1 करोड 37 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। तर सबै हलहरूमा बक्स अफिस नभएका कारणले गर्दा सबै हलहरूलाई जोड्दा यो फिल्मको कलेक्सन लगभग 1.5 करोड हाराहारीको देखिएको छ। र हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा तेस्रो दिन पार गरिसक्दासम्म लगभग 2 करोड 70देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देख्ने भएको छ। आज बिहानैदेखि चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर प्राय हलहरू हाउसफुल गरिरहेको छ। बिहानी सोचमा नै आज बिहान थुप्रै हलहरूमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 80देखि 90% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40% भन्दा माथिकै देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देख्ने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 50देखि 60% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 90देखि 100% सम्मको देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र उनको स्वेटरले बक्स अफिसमा लगभग 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आउने दिनहरूमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो त प्रदर्शनरत तीन चलचित्रहरू, चलचित्र उनको स्वेटर, चलचित्र पीताम्बर अनि चलचित्र जार, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।